जित र हार आफ्नो ठाउँमा छ। अब दुई टिममा अब एक टिमले जित्ने हो फाइनल। सो त्यस्तो केही पनि सोचेको छैन, आफ्नो 100% दिने र खेल्ने।
दर्शकबिनहरू, जारी एनपिएल खेल सकिए लगत्तै Best Player of the Tournament car पाउन योग्य खेलाडीहरू को को रहेका छन्, एनपिएलमा कार पाउन योग्य खेलाडीको प्रदर्शन तपाईहरू माझ देखाउँदैछौँ। कारको लागि प्रमुख दावेदारका रूपमा तेस्रो नम्बरमा रहेका छन् रोहित कुमार पौडेल। उनी लुम्बिनी लायन्सको टिमबाट खेल्दै आएका थिए। रोहितले लिग चरणका 7 खेलमा 8 विकेट र 279 रन लिँदै अहिलेसम्मको हाइएस्ट टार्गेट पुर्याएका छन्। उनले व्यक्तिगततर्फ उत्कृष्ट प्रदर्शन गरे पनि आफ्नो टिमलाई फाइनलसम्म पुर्याउन सकेनन्। त्यसैगरी दोस्रो स्थानमा रहेका जनकपुर बोल्ट्सका ललित राजवंशी पनि कार उपहार पाउनका लागि योग्य हुन सक्छन्। उनले एनपिएल सिजनमा 9 खेलमा 36 ओभर बलिङ गर्दा 16 विकेट लिएका छन्। त्यसैगरी कार उपहारका लागि हाम्रो टप लिस्टमा पर्न सफल भएका सुदूरपश्चिम रोयल्सका क्याप्टेन दिपेन्द्र सिंह एडी आजको फाइनल खेलमा उत्कृष्ट प्रदर्शन गर्दै कार उपहारका लागि प्रमुख हकदार हुने सम्भावना प्रबल देखिन्छ। दिपेन्द्र विस्फोटक ब्याटिङ, स्पिन बलिङ र उत्कृष्ट फिल्डिङले गर्दा निकै चर्चित हुँदै आएका छन् र दिपेन्द्र अलराउन्डर प्रदर्शनका कारण विश्व वरीयतामा दोस्रो स्थानमा रहेका छन्। उनले एनपिएल सिजनमा 8 खेलमा 218 रन लिएका छन् भने बलिङमा 8 विकेट लिएका छन् र अहिलेसम्मका खेलमा दुई पटक प्लेयर अफ the match घोषित भएर आफूलाई उत्कृष्ट साबित गरिसकेका छन्। जारी एनपिएल खेलमा व्यक्तिगत उत्कृष्ट प्रदर्शन हेरिने हुँदा अहिलेसम्मका खेलाडीहरूमध्ये कसले कार उपहार पाउलान्, तपाईँको विचारमा के लाग्छ, कमेन्टमा लेख्न नछुटाउनुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।